तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। केही दिनको बाद, भनौँ धेरै दिनको बाद म तपाईहरुसँग फेरि परमेश्वरको वचन लिएर आएको छु। अनि यो वचन प्रथम त मेरो लागि हो, हाम्रो मण्डलीको लागि हो, अनि एक एक बाइबलीय अथवा बाइबलका वचनलाई विश्वास गर्ने विश्वासीको लागि हो। आज जुन चाहिँ वचन म तपाईहरुसँग लिएर आएको छु, प्रभुले अनुग्रह गर्नुभयो भने म यो वचनलाई सायद 2 या 3 एपिसोड गरेर राख्न गइरहेको छु। यो अति नै साधारण, बुनियादी तर बुझ्नुपर्ने वचन छ। यी दिनहरूमा हामीले मण्डलीमा, हाम्रो आफ्नो मण्डलीमा पनि होलिनेस अथवा पवित्रता के हो, के होइन, अनि यस पवित्रता या होलिनेसमा जोडिने कतिवटा बाइबलीय शब्दहरू, जसलाई चाहिँ हामीले पछि सिद्धान्तको रूपमा पनि हेर्न सक्छौँ, उसलाई डक्ट्रिन्स पनि भन्न सक्छौँ। त्यो कतिवटा कुराहरूलाई म तपाईँहरूको अगाडि, तपाईँले पनि मलाई प्रार्थना गरिदिनुहोस्, बुझ्ने ढङ्गमा म तपाईँहरूसँग केही कुरोहरू बाँड्न गइरहेको छु। त्यसले गर्दा आज होलिनेस भन्ने कुरोलाई हामी परमेश्वरको वचनले के भन्दो रहेछ, एउटा दुईटा नेपालीमा, साथै म अलिक एउटा दुईटा अङ्ग्रेजीको शब्दहरू पनि चलाउन चाहन्छु, कारण कतिवटा शब्दहरूको पूर्ण रूपले नेपालीमा एउटै ठेट शब्द पाउन अलिक गाह्रो पर्यो मलाई चाहिँ। त्यसले गर्दा तपाईँहरूले पनि मलाई सहायता गर्नुहोस्। यो वचन फेरि म भन्दछु, मेरो लागि हो, तपाईँ, तपाईँको परिवार, तपाईँहरू एक एकजनाको मण्डलीको लागि पनि हो। मेरो यही बिन्ती छ, यो मेरो युट्युब च्यानललाई मैले कहिले पनि मोनिटाइज गरेको छुइनँ अनि गर्ने पनि छुइनँ। त तपाईँहरूको जोस अनि तपाईँको सहायता चाहिएको छ। एउटा चाहिँ हरेक वचन तपाईँले पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै आउँदा डल्लै सुनिदिन आओस्, ताकि आधा कल्चो, हाफ ट्रुथ, आधा सत्य नपुगेको होस्। दोस्रो, तपाईँले यसलाई सब्सक्राइब गरिदिनुहोस्, अरूहरूलाई पनि तपाईँले सब्सक्राइब गर्नलाई तपाईँले जोस दिन आओस्, ताकि धेरैभन्दा धेरैले यो वचनलाई पाउन सकेको होस्। हुन्छ, अब हामी आजको यो वचनमा जानेछौँ। अनि यो वचन चाहिँ के छ भने होलिनेस, पवित्र, पवित्रता भन्ने कुरा, होली एन्ड होलिनेस। हामी सबैजनाले जति पनि ख्रीष्ट विश्वासीहरू छौँ, यो पवित्र भन्ने शब्दलाई हामीले धेरै जोड दिने गर्छौँ, या पवित्रता भन्ने शब्दलाई। अनि हाम्रो भनौँ अख्रीष्टीय अथवा येशू ख्रीष्टलाई विश्वास नगर्ने संसारका हाम्रा जमात, हाम्रो समाजका विभिन्न धर्मावलम्बी दाजुभाइ दिदीबहिनी, हामी सबैले पनि पवित्रता भन्ने कुरोलाई जोस दिन्छौँ, जोड दिन्छौँ। तर समाजको पहिला हामी हेरौँ, समाजले पवित्रतालाई कसरी बुझेको छ। पवित्रता भन्ने बित्तिकै हाम्रो माइन्डमा, सोच विचारमा चाहिँ शुद्धता, अनि शुद्धताको पनि माने बिग्रिएको छ। अनि पवित्रता भन्दा प्रायले चाहिँ के बुझ्छन् भने सफा, पापरहित हुनु। तर कसरी हुने? त्यसले गर्दा धेरैपल्ट जब हामी प्रभुमा थिएनौँ या हामीमा एउटा विचार पनि आउँछ, पवित्रता भन्ने बित्तिकै हामीले सोच्छौँ एउटा भनौँ सफा। त्यसले गर्दा हामी गएका दिनहरूमा गर्थ्यौँ, सायद अहिले पनि गर्छौँ होला, एकदमै नुहाई धुवाई गरेर, सेतो लुगा लगाएर पूजा अर्चना गर्छौँ। यो सबै एउटा धारणा छ समाजमा, अनि त्यसलाई म इज्जत गर्छु। तर बाइबलले के भनेको छ त्यसलाई हामी हेर्न अनिवार्य छ। अब याद गर्नुहोस्, म तपाईँलाई अगाडिबाट भने, मैले कतिवटा इङ्ग्लिसमा लेखेको छु, त्यसले गर्दा त्यसलाई म उल्था पनि गर्नेछु नेपालीमा। बाइबलको परमेश्वर, बाइबलले के भनेको छ त्यो कुरोलाई हामी बाइबलबाट हेर्नेछौँ। अनि यसलाई मैले तपाईँलाई अगाडिबाट भनेको जस्तै दुई तिनवटा भागमा, एपिसोडमा हेर्नेछौँ। जस्तै पवित्रता के हो, पवित्रतामा कुन कुन शब्दहरू संलग्न छ, त्यसको मानेहरू हामीलाई हेर्नेछौँ। अर्को हामी हेर्नेछौँ, why do we need holiness, पवित्रता हामीलाई किन चाहिन्छ, सायद अर्को एपिसोडमा। तेस्रो एपिसोडमा हामी हेर्नेछौँ त्रिएक परमेश्वर, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, तीन व्यक्ति एक परमेश्वरमा उहाँहरूमा भएको पवित्रतालाई।
हामी अलिक व्याख्या गर्नेछौँ, बुझ्ने चेष्टा गर्नेछौँ। तर आज चाहिँ हामी अलिकति डक्ट्रिनल सिद्धान्तको कुराहरूलाई पवित्रतासँग जोडेर हामी हेर्नेछौँ। अब हाम्रो बाइबल अनुसार चाहिँ God has only one standard of holiness. परमेश्वरको अगाडि चाहिँ परमेश्वरको मागलाई हेऱ्यो भने बाइबलको परमेश्वरको उहाँको एउटै स्ट्यान्डर्ड छ, उहाँको एउटै लेभल छ, उहाँको एउटै स्तर छ पवित्रताको। त्यो चाहिँ के हो? Be holy as I am holy. त्यो चाहिँ हो, तिमीहरू पवित्र हौ जसरी म पनि पवित्र छु, बाइबलको परमेश्वरले भन्नुहुँदछ। धेरैपल्ट आजको वर्तमान समाजमा, वर्तमान संसारमा चाहिँ हाम्रो प्रेजेन्ट डे क्रिस्चियनिटी भनौँ न, वर्तमान इसाईपनमा चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम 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 भनेर धेरैपल्ट हामीले परमेश्वरको पवित्रतामा दुधमा पानी हाल्ने काम गरेका छौँ। अनि हामीले क्षमाको नाममा सम्झौता पनि गरेका छौँ। बाइबलमा 100% क्षमा छ। बाइबलमा यो पनि छ, पापीलाई प्रेम गर, अँगाल, 100% त्यो छ। तर बाइबलमा यो पनि छ, पापलाई घृणा गर, पापलाई पापै भन, पापीलाई चाहिँ प्रेम गर, जसरी हाम्रो परमेश्वरले मलाई अनि तपाईँलाई गर्नुभएको छ। त्यसले गर्दा आज परमेश्वरको ठट्टा उडाउन हामी सक्दैनौँ। म एउटा दुईटा वचन तपाईँहरूसँग पढ्न गइरहेको छु। एउटा बाइबल अध्ययन भएको कारणले गर्दा तपाईँहरूले पनि अलिक समय दिनुहोस्। गलातीको 6:7 पदमा यस्तो लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। खालि हामी यति हेरौँ, धोकामा नपर। प्रिय हो, संसारको अहिले वर्तमान संसारका बाइबलका विदहरू भनौँ या प्रचारकहरू भनौँ या तपाईँ र हामी विश्वासी नै भनौँ, हेर्नुहोस्, हामी धोकामा नपरौँ। जब परमेश्वरले नि पवित्र हौ भनेको छ नि, पवित्रै हो। त्यसलाई अलिकति यताउता हामी काटछाँट गर्न पनि सक्दैनौँ, थप्न पनि सक्दैनौँ। यसलाई चाहिँ म सिधा राख्न चाहन्छु। देखो त, बाइबलले भन्दैछ परमेश्वरको ठट्टा हुँदैन, हामीले परमेश्वरको ठट्टा उडाउन सक्दैनौँ। अब यति भन्दै बाइबल अनुसार फेरि यो पनि छ, प्रकाशित वाक्य 22:11 अनुसार प्रभुलाई दुलहा भनेको छ भने, दुलहा उहाँ हुनुहुन्छ भने तपाईँ र म मण्डलीलाई दुलहीसँग तुलना गर्नुभएको छ। अनि बाइबलले भन्दछ दुलहा चाहिँ चौरी नपरेको, दाग नलागेको शुद्ध मण्डलीलाई लिनलाई आइरहनु भएको छ। त्यसले गर्दा याद गर्नुहोस्, प्रश्न आउँछ, ओहो, हामी कसरी परमेश्वर जस्तो पवित्र हुने? सक्दैनौँ भन्छौँ हामी। पक्कै हो, हामी सक्दैनौँ। तर बाइबलको परमेश्वरले बाटो देखाइदिनु भएको छ। उहाँले धेरै योजनाहरू बनाइदिनु भएको छ ताकि हामी उहाँ जस्तै हुन अनि एक दिन उहाँसँग हुनलाई उहाँले धेरै बाटो बनाइदिनु भएको छ। जुन चाहिँ बाटोलाई, जुन चाहिँ तरिकालाई हामीले अपनायौँ भने आज पवित्रता भन्ने शब्दसँग हामी डराउनु पर्दैन। प्रभुले भन्नुभयो, फेरि दोहोऱ्याउँदैछु, तिमीहरू पवित्र हौ जसरी म पनि पवित्र छु। अब यो शब्दलाई बुझ्नलाई, पवित्रता भन्ने शब्द, पवित्र भन्ने शब्दलाई हामीले बुझ्न हो भने म आज तपाईँहरूसँग कतिवटा सैद्धान्तिक डक्ट्रिनल शब्दहरू, हामी चाहिँ भनेको छौँ थियोलोजिकल वर्ड्स भन्छौँ है। थियोलोजी भन्दा ठुलो लाग्छ हामीलाई। वास्तवमा थियोलोजी के हो? म सधैँ भनेको छु, बुनियादी भाषामा भन्नु हो भने हामी स्कुलमा जाँदा साइन्स पढ्दा बायोलोजी भन्थ्यो। बायो, बायोस अथवा हाम्रो वातावरणदेखि संसारको कुरोहरू आउँछ यसमा। लजी भनेको त्यसको पढाइ, अध्ययन, स्टडी अफ बायोसलाई भन्छ बायोलोजी। समाजको विषयमा हामी पढ्छौँ, सोसियल कुराहरूलाई पढ्दा हामी सोसियोलोजी भन्छौँ। हेर्नुहोस् है त, त्यही प्रकारले थियोलोजी, थियोस अथवा थियो के हो? परमेश्वर। लजी परमेश्वरको अध्ययन। आज जब हामी परमेश्वरको अध्ययन गर्छौँ नि, तपाईँ र हामी एक एकजना हामी थियोलोजी पढिरहेका हुन्छौँ। थियोलोजी कहाँबाट पाउनुहुन्छ? परमेश्वरको वचन, यो बाइबलबाट। त्यसले गर्दा हामी थियोलोजी पढ्नेहरूलाई माफ गर्नुहोस् है, खिसी नगरौँ। तपाईँ र हामी हरेक इसाई चाहिँ वास्तवमा थियोलोजियन हुनुपर्ने। कुन चाहिँ सन्दर्भमा? परमेश्वरको अध्ययन गरेर, परमेश्वरको वचनको अध्ययन जब हामी गर्छौँ, हामी थियोलोजी पढिरहेका हुन्छौँ। अब त्यसलाई त्यतिमा राखेर थियोलोजी भन्नुहुन्छ या तपाईँ र मैले बुझ्ने शब्द डक्ट्रिन, बाइबलको सिद्धान्त। जब पवित्रता, पवित्रीकरण भन्ने शब्दहरू आउँछ, पवित्र भन्ने कुरा आउँछ, शुद्ध सिद्ध भन्ने कुरा, बाइबलमा कतिवटा शब्दहरू लेखिएका छन्। अनि यो शब्दहरूलाई म तपाईँको अगाडि आज पेश गर्न गइरहेको छु, जति सक्दो बुझ्ने ढङ्गमा। तीनवटा शब्द छ यो पवित्रता या पवित्र भन्ने कुरामा जोडिएको, होलिनेस भन्ने कुरो। अङ्ग्रेजीमा यसलाई यस्तो लेखिएको छ, जस्टिफिकेसन, स्याङ्क्टिफिकेसन एन्ड ग्लोरिफिकेसन। फेरि म भन्दैछु, जस्टिफिकेसन, स्याङ्क्टिफिकेसन अनि ग्लोरिफिकेसन। अब यसलाई एउटै शब्द नेपालीमा भन्न अलिक गाह्रो पर्ला मलाई, तपाईँलाई म बुझाउने चेष्टा गर्छु। जस्टिफिकेसन भन्नाले के हो? म अङ्ग्रेजीमा लेखेको छु, म त्यसलाई नेपालीमा उल्टा गर्नेछु। Justification is an act of God whereby he pronounces a sinner to be righteous because of that sinner's faith in Christ Jesus. Justification भन्नाले चाहिँ हो धर्मी ठहराउनु या धर्मी ठहरिनु। कसरी? आज यो चाहिँ तपाईँ र मेरो धर्म र कर्मले हुने कुरा होइन। यो चाहिँ केवल परमेश्वर उहाँ स्वयंको, उहाँको यो कार्य हो। सबै श्रेय चाहिँ 100% हामी परमेश्वरलाई दिन्छौँ। It is an act of God. धर्मी ठहरिने काम चाहिँ नि यो चाहिँ परमेश्वरको कार्य हो। अनि यो कसरी धर्मी ठहरिँदो रहेछ तपाईँ र म भन्दा चाहिँ, परमेश्वरले तपाईँ र म हामी पापीहरूलाई जस्टिफाई गर्नुहुन्छ, धर्मी ठहराउनुहुन्छ। कसरी भन्दा जब हामीले ख्रीष्ट येशूमा विश्वास गर्छौँ अनि ख्रीष्ट येशूले गर्नुभएको कार्यलाई, यस उहाँले काम गर्नुभयो मेरो लागि, उहाँ क्रुसमा जानुभयो, उहाँले रगत बगाउनुभयो, जुन चाहिँ रगतमा मेरो पाप क्षमा छ। यो कुरोहरूलाई जब हामी बुझ्छौँ अनि विश्वास गर्छौँ अनि आफ्नो जीवनमा स्वीकार गर्छौँ या ग्रहण गर्छौँ, अपनाउँदछौँ अनि मुखले घोषणा गर्छौँ, हृदयले विश्वास गर्छौँ, मुखले घोषणा गर्छौँ, तब परमेश्वरले हामीलाई जस्टिफाई गर्नुहुन्छ अथवा धर्मी ठहराउनुहुन्छ। We are justified or we are declared righteous. परमेश्वरले सिंह भनौँ न स्वर्गबाट आज उहाँले हामीलाई के भन्नुहुन्छ, यो छोरा यो छोरीले ख्रीष्ट येशूले गर्नुभएको बलिदानमा विश्वास गरेको छ, त्यो क्रुसको कामलाई विश्वास गरेको छ, अवहेलना गरेको छैन। अनि त्यो रगत जुन चाहिँ रगतले सारा पापलाई धुन्दछ, त्यसलाई उसले विश्वास गरेको छ, आफ्नो जीवनमा अपनाएको छ, हृदयमा ग्रहण गरेको छ, मुखले स्वीकार गरेको छ, परमेश्वरले घोषणा गर्नुहुँदो रहेछ। अनि त्यही क्षण जब हामीले यो कार्यलाई विश्वास गर्दछौँ, ग्रहण गर्दछौँ भन्छौँ, मुखले स्वीकार गर्दछौँ, हामीले भन्छौँ हामीले मुक्ति पाउँदछौँ, we receive salvation. अनि परमेश्वरले आज स्वर्गमा भनौँ उहाँले घोषणा गर्नुहुन्छ कि हामी चाहिँ के भएका छौँ, जस्टिफाइड, हामी धर्मी ठहरिएका छौँ। यसलाई जस्टिफिकेसन भन्दछ साधारणभन्दा साधारण भाषामा। दोस्रो आउँछ स्याङ्क्टिफिकेसन। स्याङ्क्टिफिकेसनलाई मलाई बुझ्ने शब्द चाहिँ हो लाग्छ नेपालीमा पवित्रीकरण। पवित्रीकरण अब यो के हो? फेरि म अङ्ग्रेजीमा लेखेको छु, यसलाई म नेपालीमा पनि भन्दछु। Sanctification is the process by which Christians, we believers in Christ, we are set apart for God from the rest of the world. Or it is the process by which we now are made holy. It is an ongoing, progressive work of God in our lives as we become obedient and submit to Him and His Word. लामो भने मैले अङ्ग्रेजीमा, नेपालीमा भन्नु हो भने स्याङ्क्टिफिकेसन भनेको चाहिँ के हो? पवित्र हुनु या पवित्रीकरण हो। यो चाहिँ के हो भन्दा यो चाहिँ एउटा प्रणाली हो। यो एकैतालमा सिद्धिने कुरा होइन। यो चाहिँ एउटा भनौँ दिन प्रतिदिनको हाम्रो जीवन जब हामी जिउँदै जान्दछौँ, मर्नभन्दा अगाडि, बित्नभन्दा अगाडि, जबसम्म प्रभुले हामीलाई जीवन दिनुहुन्छ या उहाँ तपाईँ र मलाई लिन आउनुहुन्न, यो स्याङ्क्टिफिकेसनको काम, पवित्रीकरणको कार्य चाहिँ तपाईँ र मेरो जीवनमा लगातार रूपमा भइरहने कुरा हो। त्यसले गर्दा पवित्रीकरण या स्याङ्क्टिफिकेसन भनेको चाहिँ यो एउटा यस्तो प्रोसेस हो, यो एउटा प्रणाली हो, जुन प्रणालीद्वारा तपाईँ र हामी ख्रिस्ट विश्वासीहरू संसारदेखि अब के भएका छौँ? अलग भएका छौँ। परमेश्वरले हामीलाई संसारदेखि अलग गर्नुभयो। अनि यो एउटा यस्तो प्रोसेस हो जुन चाहिँ प्रोसेसद्वारा चाहिँ, यो कार्यद्वारा चाहिँ हामी दिन प्रतिदिन जब हामी परमेश्वरको अधीनमा आउँछौँ, उहाँको वचनप्रति आज्ञाकारी भएर वचनको अधीनमा आउँदछौँ, उहाँले हामीलाई पवित्रीकरणमा एक कदमदेखि अर्को कदम लगिरहनुहुन्छ। It is progressive. यो चाहिँ एकैतालमा खतम हुने कुरा होइन। यो चाहिँ दिन प्रतिदिन, दिन प्रतिदिन, हप्ता, वर्ष वर्ष हामी पवित्र, पवित्र, पवित्र हुँदै जान्दछौँ। It is the effect of obedience to the word of God. यो पवित्रीकरण चाहिँ के हो? परमेश्वरको वचनप्रतिको जब हाम्रो आज्ञाकारिता हुन्छ नि, त्यसको प्रभाव चाहिँ हाम्रो जीवनमा पवित्रीकरणको रूपमा देखा पर्दछ। यसलाई साधारण भाषामा भन्नु भयो भने it is the same as growing in the Lord. यो चाहिँ हो भनौँ अर स्पिरिचुअल मेच्योरिटी। यसलाई अर्को भाषामा भन्नु हो भने, यो पवित्रीकरणको यो प्रोसेसलाई भन्नु हो भने चाहिँ आत्मिक परिपक्वतामा जानु भन्छौँ नि हामी, प्रौढ हुनु। या अर्को भन्नु हो भने यो चाहिँ ख्रिस्ट येशूमा, परमेश्वर प्रभुमा बढ्नु हो। यसलाई पत्रुसको भाषामा भन्नु हो भने दोस्रो पत्रुस, म यहाँ पढिरहेको छु, दोस्रो पत्रुसमा यसो लेखिएको छ, 3:18, दोस्रो पत्रुस 3:18 यसो लेखिएको छ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनुग्रह र ज्ञानमा के गर्नु पर्दो रहेछ? बढ्दै जानु पर्दो रहेछ। कसरी बढ्दछौँ? वचन अध्ययनबाट, प्रार्थना, प्रभुसँग समय बिताएर। अनि जब हामी उहाँसँग समय बिताउँदछौँ, आज्ञाकारिता आउँदछ। त्यसले गर्दा यो पवित्रीकरण, यो स्याङ्क्टिफिकेसनको काममा चाहिँ येशूको रगतको निरन्तर धुवाई पनि छ। अर्को परमेश्वरको वचनलाई पानीसँग तुलना गरेको छ, ऐनासँग तुलना गरेको छ। वचन म पढ्दछु, म आफूलाई देख्दछु, मेरो भुल हरेक कुरोमा मेरो घटी कमी देख्दछु। अनि त्यो वचनको पानीले हामीलाई पखाल्दो रहेछ। यसमा मन, इच्छा, भावना, प्राणको क्षेत्रमा निरन्तर निरन्तर हामीलाई चङ्गाई चाहिन्छ, हामीलाई परिवर्तन चाहिन्छ। अनि यो मनको परिवर्तनले, यो नयाँ हुवाईले हामी यो स्याङ्टिफिकेसन, पवित्रीकरणको प्रोसेसमा हामी गइरहन्छौँ। अनि अन्तमा एउटा शब्द अघि मैले जोडेँ, जस्टिफिकेसन, धर्मी ठहरिनु, स्याङ्टिफिकेसन, पवित्रीकरण, यो चाहिँ एउटा प्रोसेस हो जीवनभरि हुने। अनि ग्लोरिफिकेसन अथवा महिमामय हुनु, भनौँ न ख्रिस्ट झैँ हुनु, कहिले हुने भन्दा चाहिँ यो चाहिँ म यहाँ लेखेको छु, Glorification is God's final removal of sin from the life of saints so that they stand faultless before him in glory in eternity. यो चाहिँ के हो भन्दा चाहिँ परमेश्वरलाई जब हामी अन्तमा भेट्नेछौँ उहाँको महिमामा, यो अनन्तको निम्ति, अनि हाम्रोमा पापको एउटा दाग धरी पनि हुँदैन, त्यो पनि परमेश्वरको काम हो। त्यसलाई चाहिँ हामी भन्छौँ ग्लोरिफिकेसन। थुप्रै छ पदहरू, रोमी 8:18, दोस्रो कोरिन्थी 4:17, रोमी 5:2। एउटा चाहिँ म सायद तपाईँको लागि म पढिदिनेछु, रोमीको 8:18। अनि मेरो यो बाइबलमा यसो लेखिएको छ, रोमी 8:18मा, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ, हामीमा के हुने रहेछ? त्यो महिमा, कसको महिमा? परमेश्वरको महिमा। त्यो महिमा प्रकट गरिनेछ, त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। संसारमा कष्ट छ, घरिघरि हामी गिर्छौँ, अपराध, हरेक पापको कुराहरू घरिघरि हामीमा उब्जिन्दछ। पावल प्रेरितले त्यसले गर्दा भन्छ, म जे कुरा नगरौँ भन्छु त्यही कुरा गरिपठाउँदछु। तर एउटा समय आउँदै रहेछ, यो पवित्रीकरणको प्रोसेसमा जब हामी दिन प्रतिदिन लागिरहन्छौँ, एक दिन आउँदै रहेछ परमेश्वरकै महिमा यहाँ पनि प्रकट हुँदैछ, तर एउटा समय आउँदैछ जब परमेश्वरको पूर्ण महिमा हामीमा प्रकट हुनेछ। त्यो चाहिँ अनन्तको लागि हुनेछ। तर त्यो नभइन्जेलसम्म चाहिँ हामी यो संसारमा स्याङ्टिफिकेसनको प्रोसेस अथवा भनौँ पवित्रीकरणको प्रोसेसमा, प्रणालीभित्र पसेका छौँ। यसमा हामी लगातार लागिरहनु पर्ने हो। अनि यसमा ठुलो एउटा खेल छ। त्यो खेल चाहिँ के हो? अघि धर्मी ठहरिनु, पवित्रीकरण, यो महिमामा उहाँको महिमा प्रकट हुनु, हामीमा तिनटै कुरामा एउटा ठुलो कुरो शब्द जोडिएको छ, त्यो चाहिँ परमेश्वरको अनुग्रह, the grace of God. हामी धर्मी ठहरिनु यो परमेश्वरको अनुग्रह हो, हाम्रो धर्म कर्म र हाम्रो चेष्टाले होइन रहेछ। तर जब उहाँले गरेको काम र गरिसक्नुभएको कामलाई हामीले विश्वास गर्यौँ, उहाँको अनुग्रहमा विश्वासद्वारा हामी धर्मी ठहरेका छौँ। धर्मी ठहरेको व्यक्तिहरू सम्झिनुहोस्, हिजो तपाईँले परमेश्वरलाई पाउनुभयो, अहिले मैले परमेश्वरलाई ग्रहण गरेँ अरे, उहाँको क्रुसमा सिद्धाएको कामलाई मैले विश्वास गरेँ, हृदयबाट विश्वास गरेँ, मुखबाट स्वीकार गरेँ। म भर्खर एउटा नयाँ जन्मेको बालक झैँ, जुन चाहिँ हामी नयाँ जन्म भन्छौँ, मैले स्याल्भेसन पाएँ, मुक्ति पाएँ। तर धर्मी ठहरेको कारणले गर्दा अहिले मर्न पर्यो भने त्यो अनन्तको संसार तपाईँ र मेरो छ। तर अहिले मरेको छैनौँ, हामी संसारमा जिएका छौँ। अब एभ्री डे मेरो जीवनमा पवित्रीकरणको प्रोसेस, अनि यो पवित्रीकरणमा हिँड्न गाह्रो छ। अघि मैले तपाईँलाई भने, पावल प्रेरितले भन्यो, म जे नगरौँ भन्छु म त्यही गरी पठाउँदछु। त्यसको लागि पनि आज हामीलाई अनुग्रह चाहिन्छ। अनुग्रह चाहिँ फेरि पाप गर्नुलाई होइन, तर जब जब म पाप अपराध गरी पठाउँदछु त्यहाँबाट उठाउनलाई परमेश्वरको अनुग्रह मेरो निम्ति पर्याप्त छ। त अनुग्रह चाहिँ त्यो शक्ति पनि हो जसले मलाई पाप गर्नदेखि बचाउँदछ, पाप गर्नदेखि वञ्चित पनि राख्दछ। त्यही गर्दा पावलले फेरि के भन्दछ, के अनुग्रह छ भन्दैमा म पाप गरिरहनु? त्यसो नहोस्, होइन। Grace is the power. अनुग्रह त्यो शक्ति हो that lets me, that allows me, that helps me to lead a holy life. अनुग्रह चाहिँ त्यो शक्ति पनि हो।
खालि पापबाट निकाल्न र बचाउनलाई, क्षमा गर्न मात्र होइन, तर त्यो शक्ति हो जसले मलाई पाप गर्नदेखि, पापमा हिँड्नदेखि, पापमा गिर्नदेखि पनि मलाई बचाउँदछ। त्यसले गर्दा आज याद गर्नुहोस्, जब तपाईँ र मैले पवित्रताको कुरा गर्छौँ, होलिनेसको कुरा, त्यसमा के के रहेछ? धर्मी ठहरिनु, justification, sanctification, which is an ongoing process, पवित्रीकरण, यो चाहिँ के हो? दिन प्रतिदिन, दिन प्रतिदिन ख्रीष्ट झैँ हुनु, उहाँको पवित्रतामा बढिरहनु। अनि एक दिन आउनेछ, पापको छिट्टा ममा पनि हुने छैन। म परमेश्वरले मलाई ख्रीष्ट झैँ बनाउनु हुनेछ। उहाँको महिमामा, उहाँको महिमा ममा प्रकट हुनेछ। त्यसलाई हामी भन्छौँ ग्लोरिफिकेसन। अब यसलाई अलिकति अगाडि लानु हो भने यो छोटकरीमा म तपाईँसँग राखिरहेको छु। यो तीनवटा शब्द, जस्टिफिकेसन, स्याङ्क्टिफिकेसन, ग्लोरिफिकेसन, अथवा धर्मी ठहरिनु, पवित्रीकरण अथवा महिमामय हुनु भनौँ, एउटा शब्दमा सहायता गर्नुहोस्, नेपालीमा यसलाई अझै कसरी भन्न सक्छु भनेर। यो तीनवटा शब्दले चाहिँ स्याल्भेसन भन्ने शब्दलाई, मुक्ति भन्ने शब्दलाई पूर्णतामा बताउँदछ। भन्ने हो भने they are different stages of salvation. यो शब्दहरूले चाहिँ मुक्तिलाई विभिन्न भागमा भनौँ, यसलाई विभिन्न स्तरलाई बताउँदछ। मैले ग्रहण गर्दा म जस्टिफाई भएँ, म धर्मी ठहरेँ, मैले मुक्ति पाएँ, तर मुक्ति काम सिद्धिएको छैन। पवित्रीकरणमा मुक्तिको काम चलिरहेको छ। अनि पूर्ण मुक्ति तब हुनेछ जब म ख्रीष्टलाई मुखामुख सम्मुख म भेट्नेछु। त्यसले गर्दा म यहाँ लेखेको छु, रोमी 10:9 अनुसार, रोमी 10:9 ले यसो भन्दछ मेरो बाइबलमा, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया। त्यसले गर्दा एज क्रिस्चियन्स, आज हामी इसाईहरू भएको कारणले गर्दा, we were justified when we confessed Christ and believed in him in our heart. हामी कहिले धर्मी ठहर्यौँ? तब, त्यो दिन, त्यो क्षण, त्यो समय जब हामीले ख्रीष्ट येशूलाई स्वीकार गर्यौँ अनि उहाँको कार्यलाई, क्रुसमा सिद्धाएको कार्यलाई हामीले विश्वास गर्यौँ हृदयबाट अनि मुखबाट स्वीकार गर्यौँ, त्यो दिन हामी धर्मी ठहरेका थियौँ। We are sanctified as we grow in holiness through the work of the Holy Spirit in our lives. अनि हामी कहिले धर्मी पवित्र हुँदै जाँदो रहेछौँ? जब त्यो दिनदेखि यता, ग्रहण गरेको दिनदेखि यता, मुक्ति पाएको दिनदेखि यता, धर्मी ठहरिएको दिनदेखि यता हामी पवित्रतामा बढ्दै जान्छौँ। अनि यसमा पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुनेछ। तपाईँले पढ्न चाहनुहुन्छ भने इफिसीको 4 अध्याय 11 देखि 32, गलातीको 5 अध्याय 16 देखि 24 पढ्नुहोस्। कारण जब हामी धर्मी ठहरिए पश्चात हामी पवित्रीकरणमा, स्याङ्क्टिफिकेसनको काम हामी जब बढिरहेका हुन्छौँ नि, दिन प्रतिदिन वास्तवमा ममा ख्रीष्ट बनिँदो रहेछ। म घट्दछु, येशू मेरो जीवनमा बढ्दछ। यो सबै कुरोलाई हामी पवित्रीकरण या स्याङ्क्टिफिकेसनभित्र हाल्न थाल्दछौँ। पवित्र आत्माको वरदान मात्र होइन, पवित्र आत्माको फल, जो चाहिँ येशूको गुणहरू हो, उहाँको चरित्र हामीमा देखा पर्दै जाँदो रहेछ। यो सब स्याङ्क्टिफिकेसनको कामभित्र पर्न जान्दछ। And we will someday be glorified. एक दिन हामी महिमित बन्नेछौँ। कहिले? When we are resurrected into eternal life. जब हामी चाहिँ अनन्तको जीवनको निम्ति, सधैँ उहाँसँग हुनका निम्ति जब हाम्रो मरेका छौँ भने पुनरुत्थान हुन्छ, या उहाँ अगाडि नै आउनुभयो भने हाम्रो यो मरणशील शरीरले अमरणतालाई धारण गर्नेछ। त्यति बेला हामी भन्नेछौँ, we are glorified with Christ Jesus. हामी येशू ख्रीष्टसँग त्यो महिमित जीवनमा सधैँ उहाँसँग जिउनलाई हामी उहाँसँग हुनेछौँ।
एक एक लाइनमा भन्नु हो भने, अब एक एक लाइनमा यसलाई भन्नु हो भने, justification is a one time event. धर्मी ठहरिनु यो चाहिँ एकपल्ट हुने कुरा हो, जब उहाँलाई हामी साँचो प्रकारले विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ। त्यसले गर्दा हामी भन्ने गर्छौँ, बप्तिस्मा लिन हतार नगर है, प्रभुलाई तपाईँले राम्रोसँगले ग्रहण गर्नुहोस्। म पनि झुक्किँदिनँ, तपाईँ पनि झुक्किनु हुने छैन। अनि साँच्ची नै जब हामीले भित्र हृदयबाट हामीले उहाँलाई असल प्रकारले ग्रहण गर्छौँ नि, मुखले स्वीकार गरेका छौँ नि, तपाईँ धर्मी ठहरिनुहुन्छ त्यही दिन, त्यही समय। त्यहाँदेखि sanctification is a process, justification is a one time event. धर्मी ठहरिनु त्यो एक दिन एक क्षणमा हुने कार्य हो, तर स्याङ्टिफिकेसन, पवित्रीकरण, यो चाहिँ दिन प्रतिदिन हुने कार्य हो। अनि glorification is a future event. अनि महिमित हुने कुरो, महिमामय ख्रिस्ट झैँ एक दिन हामी जब पक्का हुनेछौँ, त्यो चाहिँ भविष्यमा हुने कुरा हो। त्यसले गर्दा परमेश्वरको वचन अनुसार आज म तपाईँहरूलाई भन्न चाहन्छु, if you are a believer, यदि तपाईँ विश्वासी हुनुहुन्छ, you are guaranteed all these three steps in your life. तपाईँ चाहिँ आज विश्वासी हुनुहुन्छ भने यो तिनैवटा शब्द, यो तिनैवटा प्रोसेस, प्रणाली जुन चाहिँ मैले तपाईँलाई भने नि, यो तपाईँको निम्ति यो ग्यारेन्टी हो। यो बाइबलले नै भनेको छ। म पढिदिन चाहन्छु, म सिद्ध्याउन लागिरहेको छु। रोमीको 8:29 र 30। रोमीको 8 अध्यायको 29 र 30ले यसो भन्दछ मेरो बाइबलमा, जस जसलाई उहाँले पहिलोबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। 30 पद, जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हालेलुया। आज यो ग्यारेन्टी छ। यदि तपाईँले साँचो रूपले परमेश्वरलाई विश्वास गरेको छ भने तपाईँलाई कसैले नझुक्काएको छ, ए तिमी बाँचेका छैनौ, होइन त, यो पो गर्नुपर्छ त, धर्मी ठहरिनुलाई यो काम पो गर्नुपर्छ त। सरी, याद गर्नुहोस्, यो परमेश्वरको कार्य हो। इफिसी 2:8 र 9 पनि तपाईँले लेखिराख्नुहोस्। तपाईँ आज म यहाँ लेखेको छु, परमेश्वरको अनुग्रहबाट हुने कार्य यो चाहिँ तपाईँले केही गरेको कारणले या केही गर्नुपर्छ कार्य, धर्म कर्म कुनै के पालन गर्नुपर्छ भएर होइन। तपाईँले केवल परमेश्वर र परमेश्वरको वचनलाई पालन गर्नुहोस्। उहाँको सिद्धिसकेको कार्यलाई, क्रुसमा गर्नुभएको कुरोलाई विश्वास गर्नुहोस्। निरन्तर यीशुको रगतको धुवाई वा परमेश्वरको वचनको पानीको धुवाई मुनि आइरहनुहोस्। आज्ञाकारिताको जीवन जिउनुहोस्। हेर्नुहोस्, यो कुरो तपाईँको हो। त्यही गर्दा मैले यहाँ लेखेको छु, you cannot earn your justification. धर्मी ठहरिनु कार्यलाई नि तपाईँले कमाउनु सक्नुहुन्न। तपाईँ धर्मी भएर, धर्मी देखा परेर होइन, ख्रिस्टले गरिसकेको कार्यलाई चाहिँ तपाईँले विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्, स्वीकार गर्नुहोस्। ख्रिस्टको धार्मिकता चाहिँ आज उहाँको अनुग्रहमा तपाईँलाई र मलाई दिएको छ, हामीलाई पहिराएको छ। You cannot achieve your sanctification by yourself. अनि यहाँसम्म धर्मी ठहराए पश्चात तपाईँको पवित्रीकरणको यो दिन प्रतिदिनको जीवन नि तपाईँको चेष्टामा हुँदैन। हो, हामी एउटा इच्छा त गर्छौँ, तर हामी कमजोर छौँ। तपाईँलाई पवित्र आत्माको सहायता चाहिन्छ, उहाँको अनुग्रह दिन प्रतिदिन आज हामीलाई चाहिन्छ। And you cannot merit your glorification. अनि तपाईँ एक दिन महिमित यीशुसँग तपाईँ जब त्यो महिमामा हुने रहेछ, त्यसको लागि तपाईँले यहाँनिर धर्म कर्म गरेर हुँदैन। त्यो पनि ख्रिस्ट यीशुद्वारा, उहाँको अनुग्रहद्वारा हुने कुरा हो। त्यसले गर्दा मैले यहाँ लेखेको छु, God makes all these things happen out of his love, love and love for you and by his grace alone.
परमेश्वरले यो सबै कार्यहरू चाहिँ, यो सबै कुरोहरू चाहिँ तपाईँको जीवनमा तपाईँको निम्ति प्रेम, प्रेम अनि केवल प्रेमको कारणले गर्दा तपाईँको जीवनमा उहाँले सम्भव पार्नु भएको छ। कारण उहाँको अनुग्रहद्वारा मात्र यो सबै स्थितिहरूबाट हामी जान सक्दछौँ। वचन तपाईँलाई चाहिन्छ भने रोमी 3:24 लेख्नुहोस्, दोस्रो कोरिन्थी 9:8, फिलिपी 2:13, तीतस 2:11। यो सबै वचनहरू पढ्दा तपाईँले पाउनुहुनेछ। By our own efforts we cannot, हाम्रो आफ्नो चेष्टाले होइन रहेछ, but it is God who has done it for you. परमेश्वरले गर्नुभएको कार्यहरू, you need to receive it by faith and it is by grace. यो सबै यीशुले गर्नुभएको कार्यलाई चाहिँ तपाईँले विश्वासद्वारा ग्रहण गर्नु परेको छ। उहाँको अनुग्रहमा यो हुने कुरा हो। त्यो भन्दैमा ए मैले केही गर्नु पर्दैन भन्ने कुरा हो होइन। हामी दिन प्रतिदिन शरीरको इच्छा, आशा, अभिलाषा, अभिप्राय, घमण्ड के के त आउँदछ शरीरको कुराहरू, जसले आज हामीलाई यीशुदेखि टाढो राख्दछ। यो कुरालाई हामीले क्रुसमा टाङ्न पर्यो, यसलाई हामी इन्कार गर्न पर्यो। अनि हामी गाउने गर्छौँ, म घट्दछु, यीशु मेरो जीवनमा बढ्दछ। त्यसले गर्दा we need God's grace. हामीलाई परमेश्वरको अनुग्रहको खाँचो छ। We need to rely on his power. हामी उहाँको शक्तिमा मात्र भर पर्न पर्दछ। And we need to walk in and by the Holy Spirit. अनि हामी पवित्र आत्मामा र पवित्र आत्माद्वारा हिँड्न पर्दछ। त्यति भए आज परमेश्वरले तपाईँ र मलाई पवित्र जीवन जिउनमा हामीलाई सहायता गर्नुहुनेछ। हामीलाई धर्मी ठहराउनु भएको छ। हामीलाई उहाँले पवित्रीकरणको बाटोमा दिन प्रतिदिन डोर्याउनु हुनेछ। अनि एक दिन हामी उहाँसँग अनन्तको निम्ति महिमामय जीवन जिउने पनि हामी हुनेछौँ। अनि त्यतिन्जेलसम्म हाम्रो कर्तव्य एउटै छ, ख्रिस्टलाई धारण गरौँ, पवित्र आत्माको भरिपूर्णतामा हामी हिँड्ने गरौँ, परमेश्वरको वचन पढौँ, यसलाई सिरोपर गरौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। अनि हामी दिन प्रतिदिन ख्रिस्ट झैँ हुँदै हामी अगाडि बढ्नेछौँ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। याद गर्नुहोस्, अहिले हामी धर्मी ठहरिसकेकाहरू, तपाईँ र हामी स्याङ्टिफिकेसनको प्रोसेसमा चाहिँ छौँ, पवित्रीकरणको प्रोसेसमा चाहिँ छौँ। अनि त्यसलाई अन्तमा भन्नु हो भने मुक्तिको तीनवटा फेज या मुक्तिलाई हामी तीन भागमा फेरि हेर्न सक्दछौँ। त्यो चाहिँ के हो? पोजिसनल स्याङ्टिफिकेसन भन्छौँ। परमेश्वरको अगाडि हामी जस्टिफाई, हामी पवित्र ठहरिएका छौँ, धर्मी ठहरिएका छौँ। तर प्रोग्रेसिभ स्याङ्टिफिकेसन पनि छ। जीवन रहन्जेल हामी यो पवित्रीकरणको जीवनमा अगाडि बढ्न परेको छ। अनि एक दिन फाइनल स्याङ्टिफिकेसन हुनेछ, त्यो चाहिँ जब हामी परमेश्वरलाई भेट्नेछौँ। परमेश्वरले तपाईँहरूलाई आजको यो छोटो अध्ययनमा आशिष दिउन्। म तपाईँलाई फेरि बिन्ती गर्दछु, दोस्रो एपिसोड र तेस्रो एपिसोड हेरिदिनुहोस्। अनि तपाईँले मलाई मेरो पर्सनल वाट्सएपमा म तपाईँलाई नम्बर दिइरहेको छु, तलपट्टि म दिनेछु, तपाईँले देख्नुहुनेछ। त्यसमा मलाई पर्सनल वाट्सएपमा प्रश्नहरू गर्नु सक्नुहुनेछ। म त्यसको उत्तर पठाउन चेष्टा गर्नेछु। तर म फेरि बिन्ती गर्दछु, तपाईँले अब यो चाहिँ डक्ट्रिनल थियो, यो सिद्धान्तको कुरा थियो, अरू भागहरूलाई अब हामी अझै इन्ट्रेस्टिङ हुनेछ, हेर्न नबिर्सनुहोस्। परमेश्वर तपाईँलाई आशिष दिउन्। जय मसीह।